फागु पर्व अर्थात रंगहरुको उत्सव होली मंगलबारदेखि औपचारिक रूपमा सुरु भएको छ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा मंगलबार रंगी बिरंगी कपडाहरूको ध्वजा पताका सहितको 3 खण्डे चिर ठडाइएपछि होली औपचारिक रूपमा सुरु भएको हो। चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाइ गरिएको थियो। होली पर्वलाई वसन्त ऋतुको आगमनको खुसियालीमा रंगसहित मनाउने पर्वको रूपमा लिने गरिएको छ। होली धार्मिक तथा सांस्कृतिक सँगै सामाजिक महत्त्व बोकेको पर्व हो। धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार हिरण्यकश्यपले भगवान विष्णुको भक्त भएका कारण आफ्नै छोरा प्रहलादलाई मार्न आफ्नी बहिनी होलिकाको काखमा बसाली आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त मार्न प्रयास गर्ने होलिका नै भस्म भएकी थिइन्। आगोले प्रहलादलाई कुनै पनि असर नगरेको धार्मिक विश्वास छ। यही विश्वास अनुरूप होलिकाको मृत्युको विजय उत्सवका रूपमा अबेर लगाएर होली खेल्ने गरिन्छ। आपसमा रंग र अबेर दलेर खुसी साटासाट गर्दै मनाइने यो पर्वको बेग्लै धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व छ। असत्यमाथि सत्यको विजय भएको उत्सवका रूपमा रंग दलेर यो पर्व मनाउने गरिन्छ। त्यस्तै होली पर्व कृष्ण भगवानसँग पनि जोडिएको इन्द्रजात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम रत्न शाक्यले जानकारी दिनुभयो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 25 गते सोमबार र तराई मधेसका जिल्लाहरूमा फागुन 26 मंगलबार होली पर्व परेको छ। होलीमा सरकारले सार्वजनिक बिदा समेत दिने गर्दछ।